वरिष्ठ सदस्य हाम्रा सञ्जय दा, सञ्जय विश्वास, उहाँले फेरि एउटा नयाँ किताब निकाल्नु भएको छ र यो किताबको नाम अहिले विमोचन भएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र यो किताबको विमोचन कार्यक्रमको अध्यक्षता दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष विवेक छेत्रीले गर्नुहुँदैछ र यहाँ हामी समक्ष हुनुहुन्छ यस किताबका लेखक द्वय सञ्जय विश्वास अनि छिरिङ शेर्पा र हामी समक्ष उपस्थित हुनुहुन्छ दार्जिलिङ प्रेस गिल्डका ट्रेजरर रेजा प्रधान। र यो जुन विमोचन कार्यक्रमलाई साह्रो बेसी नलम्याएर यसलाई यो विमोचनपट्टि नै जाउँ भन्ने अनुरोध गर्छु र यो किताबको विमोचन गरिदिन हुन यहाँहरूलाई म नम्र निवेदन गर्छु। पहाडबाट विलीन हुँदै गइरहेका पाइलाहरू र यो किताब के माथि आधारित छ, यो कस्तो प्रकारको किताब हो, यो किताबमाथि स्वयं लेखक सञ्जय विश्वासलाई नै केही शब्दमा उल्लेख गरिदिन हुन म निवेदन गर्दछु।
पहाडबाट विलीन हुँदै गइरहेको पाइलाहरू मान्छेले सम्झनामा आउँछ, बहुत कुराहरू मान्छेले भुलिसकेको छ र म र मेरो छिरिङ भाइले यसमा पाठकलाई यो खोजीमूलक काम हामी गऱ्यौँ। मलाई आशा लाग्छ यो किताब पाठकलाई मनपर्छ। यसमा तपाईँको भाषा आन्दोलनको समय तपाईँको यहाँबाट हिँडेर दिल्ली जानेको एउटा पत्र बाउले छोरीलाई दिएको छ, त्यो पनि यहाँ समावेश भएको छ। त्यसरी नै तपाईँको छिरिङले यहाँको विभिन्न ठाउँको आज जो हराउँदै जाँदैछ त्यसबारेमा आफ्नो खोजीमूलक लेख पनि छ। यसरी नै यहाँको हलिउडको बलिउडको फिल्मको सुटिङहरू भएको छ, त्यसको पनि अरुण रसाइलीजीले गर्नुभएको छ। त्यसरी नै पाद्री गङ्गा प्रसाद जो हाम्रो नेपाली समाजको वा नर्थ बेङ्गलमा पहिला पत्रकार पनि हुनुहुन्छ र पत्रिका पनि निकाल्नु भएको थियो गोर्खे खबर कागज, उनको विषयमा पनि यहाँ आर्टिकल पनि वा समावेश पनि छ। यसरी हामी चारैतर्फको स्टोरीहरू हामी समावेश गर्न कोसिस गर्छ। अब हेरौँ पाठकले के भन्छ।
अहिलेसम्म लगभग तपाईँको कतिवटा पुस्तक चाहिँ
अबसम्म मेरो 36वटा पुग्यो।
अनि यो पुस्तकको दामहरू कति छ अनि कहाँ कहाँ चाहिँ एभाइलेबल छ, कहाँ कहाँबाट चाहिँ पाठकहरूले पाउन सकिन्छ,
यो पुस्तक त मोटामोटी मेरोबाटै पाउँछ वा छिरिङबाटै पाउँछ, अरू त तपाईँको बाहिर पनि जान्छ यो किताब।
यसको दाम चाहिँ कति राख्नु?
यसको 300 रुपियाँ राखेको छु।
तपाईँको पुस्तक लेखकको रूपमा चाहिँ अब प्रथमचोटि भन्नु पर्यो आफूलाई यसरी पाइरहेको छु आज है। र यसको श्रेय चाहिँ म मेरो दाजु सञ्जय दालाई दिन्छु। र सञ्जय दासँग उहाँको पुस्तकहरू मार्फतै मेरो परिचय पहिलाबाटै भइसकेको हो। उहाँले सङ्कलन गरेका धेरै किताब मसित छ है। र पछिबाट सञ्जय दासँगै बसेर काम गर्ने एउटा मौका पाइयो र यो बिचमा उहाँको प्रस्ताव अनुसार कतिवटा दार्जिलिङ पहाडबाट हराएर गएका, मेटिएर विस्मृत हुँदै गएका ठाउँ थलोहरूलाई, व्यक्ति विशेषहरूलाई चाहिँ खोजी निकालिए जुन चाहिँ एउटा सङ्कलन गरेको थियो त्यसलाई आज एउटा पुस्तकको रूपमा प्रकाशमा ल्याउँदा चाहिँ अब मेरो लागि चाहिँ यो सौभाग्य हो र यो एउटा ठुलो मौका दिनुभयो र सञ्जय दालाई मेरोबाट मेरो हृदयबाट आभार व्यक्त गर्छु। साथसाथै अब जति पनि पुस्तक पढ्नुहुन्छ, प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले पनि एकचोटि समय निकालेर यो पुस्तक पढिदिने चाहिँ सबैसित आग्रह गर्छु।
सञ्जय विश्वासज्यूले अब उहाँले भनेअनुसार होइन, उहाँले अहिलेसम्म 36वटा सम्म किताबहरू निकालिसक्नु भएको छ, यसरी पुस्तक निकाल्नु भएको छ नि, उहाँसँग काम गर्दाखेरि तपाईँ प्रथमचोटि कस्तो अनुभव बटुल्नुभयो त तपाईँले?
उहाँ कस्तो, उहाँलाई अब कसरी परिभाषा गर्ने उहाँको, उहाँ अलिकति गर्नुपर्छ भनेपछि गर्नुपर्छ भन्ने हठी स्वभावको हुनुहुन्छ। र यो पुस्तक निकाल्नुमा पनि उहाँले मलाई धेर उहाँले प्रोत्साहन दिनुभयो, निर्देश गर्नुभयो, कोही बेला गाली गर्नुमा कराउनु भयो, फकाउनु भयो। र यो अनुभव उहाँसँगको के भन्ने अब एउटा रमाइलो छ, बिर्सिएर बिर्सन नसक्ने। र आउने दिनमा पनि उहाँसँग बसेर फेरि यस्तै प्रकारको एउटा के भन्ने एउटा सङ्कलनमूलक पुस्तक फेरि पनि एउटा प्रकाशमा ल्याउनु सकौँ, यो चाहिँ मेरो चाहना।
यो पुस्तकमा जम्मा धरातलहरूको कुरा भएको रहेछ है। कतिवटा धरातल तपाईँहरूले यसमा समावेश गर्नुभएको छ पुस्तकमा? कतिवटा, कता कता कताबाट, दार्जिलिङ टाउनको कि बाहिरको कि?
विशेष अब पहाड सम्बन्धी नै भन्नु पर्यो। र अहिले लाग्छ म आफूलाई लाग्छ बेसी चाहिँ हामी पश्चिमतिर गएछौँ, दार्जिलिङदेखि पश्चिमतिर जहाँ बालासन नदी बगिरहेको छ अझै पनि सुस्ताइरहेको है। र पूर्वतिर खोजी हुन अझै पनि बाँकी रहेछ। उत्तरतिर एक दुईवटा, उत्तरतिरको एक दुईवटा ठाउँ थाँत थलोहरूको विषयमा लेखिएको छ, जस्तै लुई मेन्डेलीको विषयमा लेखेको छौँ हामीले, तपाईँको लयड, दार्जिलिङका आविष्कारक लयडको विषयमा उत्तरतिर र पूर्व र दक्षिणतिर पनि अरू थोक खोला पनि होलान् जो एउटा रुचिको विषय हुनसक्छ। र यसलाई पनि आउने दिनमा उत्खनन गरेर प्रकाशमा ल्याउने प्रयास रहन्छ सायद।
तपाईँले बताए हुन्छ अहिले पनि। फेरि पनि पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि पाठकहरूले यो पुस्तक किन पढ्नुपर्ने, किन चाहिँ लिनुपर्ने या किन चाहिँ पढ्नुपर्ने, के भन्नुहुन्छ?
महत्त्वपूर्ण कुरा चाहिँ त्यो रह्यो। अनि के भने त्यसलाई तोक्नुपर्ने पनि किन चाहिँ पढ्नुपर्ने त भन्ने एउटा जुन चाहिँ तोकाइ छ, त्यो तोकाइको आधार चाहिँ के हो भन्दाखेरि चियाले चिनाएको दार्जिलिङको जुन चाहिँ एउटा आधुनिक इतिहास छ, त्यो इतिहासदेखि आजसम्मको यो जुन चाहिँ कालखण्ड अवधि यति युग बिते, यो अवधिमा हामीसित के के थिए अनि हामीले के के गुमायौँ र हामीले अब संरक्षण गरेर हाम्रो आउने सन्ततिलाई संरक्षण गरेर राख्नुपर्ने कुरोहरू के के छन् भन्ने कुरोमा नै विशेष जोड दिएको हो। अन्त हामीले आफैलाई चिन्नु र पहाडलाई चिन्नु र हाम्रो त्यो स्रोत संसाधनलाई जो हामी हाम्रो धरोहरै ठान्नु पर्यो, त्यसलाई संरक्षण गर्नुको लागि चाहिँ यो किताब चाहिँ पढ्नु जरुरी छ होला, ठहर्छ होला भन्ने चाहिँ हाम्रो तोक हो।
तपाईँहरूलाई यो किताब है लेख्नुमा कति समय लाग्यो, रिसर्च गर्नु पर्यो तपाईँले, त्यो कति टाइम चाहिँ लाग्यो होला दुईजनालाई तपाईँहरूलाई?
होइन, किताब निकाल्न त मोटामोटी 3 वर्ष लाग्यो। त्यसकारण उसले तपाईँको छिरिङ भाइले 7-8 वर्ष उसको यो माने विभिन्न जग्गामा जस्तै पन्छीहरूको बारेमा गऱ्यो, त्यो तपाईँको लाप्चे जगतको बारे त्यहाँ गयो, यस्तो उसलाई 5-6 वर्ष त उसको आर्टिकल लेख्नुमा टाइम लाग्यो र मलाई र दुईजना मिलेर यो किताब गर्नुमा 3 वर्ष लाग्यो।
सञ्जयजी, तपाईँको अब एउटा भनिन्छ नि प्रायः नै पुस्तकमा कतिवटा चिजहरू तपाईँले रिपिट गर्नुहुन्छ भन्ने होइन, यसमा पनि त्यस्तै छ, के भन्नुहुन्छ?
त्यो तपाईँ किताब पढेर तपाईँलाई अनुभव हुन्छ कि छ कि छैन, तर कतिवटा सर्कमस्टेन्स आउँछ, जस्तो तपाईँको यहाँ होलिउडको अमिताभ बच्चन आएको छ, अब त्यो फोटो हाल्नु पऱ्यो किनकि त्यहाँ फिल्मको बारेमा छ, त्यसै राजेश खन्नाको छ, त्यो त्यसै दुईवटा हुनसक्छ, त्यो बारे त बेसी छैन यसमा।